बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौँ।
किसान, किसान,
किसान, किसान,
किसान, किसान, किसान, किसान, किसान।
नमस्कार। कृषि पेशाको सारथी, किसानको पेशा र जीवन सुधारका अनेक आयाम प्रस्तुत यस कार्यक्रममा यहाँलाई स्वागत छ।
किसान, किसान।
किसान कार्यक्रमको साथमा
एनआइसी एसिया, ब्याङ्क पनि साथी पनि।
दर्शकवृन्द, चिसोको कारण हिउँद महिनालाई उत्पादनका हिसाबले राम्रो मानिँदैन, तर कतिपय सागपात, फुलकोपी तथा बन्दाकोपी लगायतका चिसो मन पराउने बालीबाट लाभ लिन भने सकिन्छ। आजको कार्यक्रमको सुरुवात यसै विषयबाट अर्थात् माघ महिना र बाली उत्पादनका विषयबाट गर्दैछौँ।
किसान कार्यक्रमको साथमा
एनआइसी एसिया, ब्याङ्क पनि साथी पनि।
किसान, किसान। किसान, किसान, किसान,
माघ महिना भने ठन्डी महिना हो। त्यो भए हुनाले गर्दा सोझै फिल्डमा चाहिँ किसानहरूले खेती गर्दाखेरि चाहिँ यतिखेर तुसारो पनि पर्ने भए हुनाले गर्दाखेरि त्यो कुरोलाई ध्यान दिन जरुरी छ।
पुस माघ महिना अत्याधिक चिसो हुने भएकाले यस समयमा सामान्यतया मौसमी खेती रोपिँदैन। चिसोका कारण बिउ उम्रन नसक्ने तथा उम्रिएका बिरुवालाई तुसारोले खाने भएकाले मौसमी बालीलाई यो महिना प्रतिकूल मानिएको हो।
प्राय तरकारीको लागि चाहिँ उपयुक्त हुन्न कुनै पनि बालीको लागि, किनभने अलिकति चिसो बढी भए हुनाले गर्दा जस्तै किसानहरूले लगेर बिउ छर्नुभयो भने पनि तापक्रम निश्चित, जस्तै प्रायः जसो चाहिँ बिउ उम्रिनको लागि चाहिँ 20-25 डिग्री सेन्टिग्रेड तापक्रमको आवश्यकता पर्छ। त्यही अनुसारको चिस्यानको व्यवस्थापन पनि आवश्यकता पर्छ। अब यतिखेर दुइटै कुरा न्यून हुनाले गर्दाखेरि चाहिँ मुख्य रूपमा चाहिँ अब अहिले किसानले लगेर चाहिँ सागपातहरूको चाहिँ बिउ बेर्ना जमाएर खेती गर्न सक्नुहुन्छ।
माघ महिनामा चिसो मन पराउने केही बाली अन्तर्गतका काउली, बन्दाकोपी, ब्रोकाउली, ग्याटकोपी, चाइनिज बन्दा लगायतका बालीका बेर्ना बनाउन भने सकिन्छ।
यो सिजनमा मुख्य गरेर चाहिँ तापक्रम पनि कम, आर्द्रता अलिक माटोको चिस्यान पनि कम हुने हुनाले गर्दा किसानहरूले बेर्ना उमार्नको लागि चाहिँ प्राय जुन तरकारीहरू चाहिँ उहाँहरूले लगाउनुहुन्छ त्यसमा चाहिँ 24 घन्टा जति त्यो तरकारी बालीलाई भिजाएर त्यसपछि त्यो सानो चाहिँ कपडा, यो जुन सिरकको पुरानो खोलहरू अथवा मलमलको कपडामा पोको पारेर त्यसलाई जस्तै किसानहरूको नजिकमा चाहिँ गाईबस्तु चाहिँ जुन पाल्नुभएको किसानहरू हुनुहुन्छ उहाँहरूकोमा चाहिँ मल खाडल हुनसक्छ, त्यसको बिच भागमा पुग्ने गरेर तापक्रम पुर्याउनको लागि चाहिँ उहाँहरूले 2-3 दिन राखिदिनु भयो। अथवा हामीले चाहिँ यो खुमलटार फार्ममा चाहिँ के प्र्याक्टिस गर्छौँ भने हाम्रोमा चाहिँ जस्तै अब गाईबस्तुको मलको चाहिँ खाडल नभए हुनाले गर्दा त्यो बिउलाई राम्रोसँग भिजिएको चाहिँ 24 घन्टा भिजाएको बिउलाई चाहिँ हामीले 2-3 फिट तल खाडलमा गाडेर माटोले छोपिदिएर माथिबाट चाहिँ आगो बालिदिन्छौँ बिहान र बेलुका। 2 दिन जति गरेपछि चाहिँ बिउ बल्ल उम्रिन सुरु हुन्छ। त्यस्तो बिउ चाहिँ किसानहरूले लगाउनु भयो भने छिटो उम्रिन्छ, अन्यथा सिधै चाहिँ जमिनमा बिउ राखिदिनु भयो भने समस्या के हुन्छ भने चिस्यान पुर्याउनु भयो भने पनि तापक्रम नपुगेको हुन्छ। त्यो भएर अर्को तरिका भने चाहिँ एउटा प्लास्टिकको गुमोज, जुन यहाँहरूले पनि देख्न सक्नुहुन्छ, प्लास्टिकको गुमोज बनाइदिएर चाहिँ बिउ अथवा बेर्नालाई छोपिदिने, विशेष गरेर रातिको समयमा जुन बेला चाहिँ तापक्रम चाहिँ एकदम न्यून हुन्छ र दिउँसो चाहिँ उगारिदिने गर्न पनि सक्नुहुन्छ।
गर्मी मौसमको तुलनामा जाडोयाममा रोग समस्या कम हुन्छ। त्यसैले किसानले मलखाद, सिँचाइ तथा बिरुवाका लागि उपयुक्त वातावरण निर्माण गर्ने सामान्य सावधानीले पनि यस समयका बाली बचाउन सक्छन्।
समयमा चाहिँ मुख्य गरेर किसानहरूले लगाउनु भएको काउली बन्दामा चाहिँ देखा पर्ने भने चाहिँ थोप्ले रोग हो, जुन चाहिँ पातमा चाहिँ देखा पर्दछ। त्यस्तै गरेर चाहिँ अब यो किसानहरूले चाहिँ जुन बेर्ना जमाउने कार्य गर्नुहुन्छ, जस्तै यो काँक्रा फर्सीको बेर्ना जमाउँदाखेरि चाहिँ के ध्यान दिन जरुरी हो भने ड्याम्पिङ अफ भन्ने जुन बेर्ना कुहिने रोग भन्छ, यो चाहिँ नर्सरी अवस्थामा चाहिँ मुख्य देखा पर्ने रोग हो। जुन यो यहाँहरूले चाहिँ हाम्रो यो फार्मभित्र हेर्नुभयो भने पनि बेर्नामा काहीँ काहीँ यो बेर्ना कुहिने रोग चाहिँ देखा पर्छ यस्तो समयमा, किनभने यो आर्द्रता पनि कम र चिसो पनि बढी हुने समयमा चाहिँ अलिकति त्यस्ता खाले रोगहरू चाहिँ देखा पर्न सक्छ। अब मुख्य यो चिसो सिजनमा चाहिँ अर्को प्रकोप भने चाहिँ मुख्य तरकारी बालीहरू लगाएकोमा चाहिँ लाई किराको प्रकोप पनि अलिकति बढी देखिन्छ। त्यो बाहेकका चाहिँ जुन गर्मी समयको तुलनामा चाहिँ चिसो समयमा अन्य रोग किराहरूको प्रकोप चाहिँ खासै त्यति धेरै देखिँदैन।
बिरुवामा रोग लागेमा ढुसीजन्य विषादी प्राङ्गारिक झोल मलको प्रयोग मात्रा मिलाएर प्रयोग गर्न सकिन्छ।
के ध्यान दिन जरुरी भयो भने आफ्नो चाहिँ लगाएको बालीमा चाहिँ उचित सिँचाइको व्यवस्था गर्न जरुरी भयो र यसलाई चाहिँ प्रिभेन्टिभ रूपमा, जस्तै यसलाई चाहिँ रोकथामको उपायको रूपमा चाहिँ केही विषादीहरू जुन ढुसीजन्य विषादीहरूको चाहिँ स्प्रे गर्न पनि जरुरी हुन्छ। र नर्सरी अवस्थामा चाहिँ मुख्य गरेर किसानहरूले के ध्यान दिन जरुरी हुन्छ भने त्यसमा चाहिँ उचित रूपमा चिस्यान छ कि छैन र पानी बढी हुन पनि दिनु भएन। जस्तै उहाँहरूले बेर्ना लगाउनु भएको छ भने पानी बढी हुन नदिने, उचित रूपमा चाहिँ हावा खेल्न सक्ने गरेर बेर्नाको चाहिँ दूरी कायम गर्ने गर्नुभयो भने चाहिँ जुन बिरुवाको चाहिँ यो सानो अवस्थामा कुहिने रोग छ त्यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ। अब यो काउली बन्दाको थोप्ले रोगहरू, यसको हकमा चाहिँ किसानहरूले चाहिँ जुन तलको चाहिँ रोग लागेका पातहरू हटाएर त्यसमा चाहिँ यो विषादीको स्प्रे पनि गर्न सक्नुहुन्छ। अथवा उहाँहरूले यदि प्राङ्गारिक खेती गर्दै आउनुभएको छ भने चाहिँ झोलमलको चाहिँ लगातार 10-15 दिनको फरकमा चाहिँ पानी मिसाएर एक भागमा चाहिँ पुरानो बोटको हकमा चाहिँ 4 भाग पानी र नयाँ चाहिँ कलिला बिरुवाको हकमा चाहिँ 6 देखि 8 भाग पानी मिसाएर रेगुलर रूपमा चाहिँ यो निरन्तर प्रयोग गर्नुभयो भने पनि त्यसले पनि रोग किराको प्रकोप न्यूनीकरणमा सहयोग गर्दछ।
मौसम र मौसमजन्य समस्याका विषयमा जानकारी राख्न सके हिउँद होस् या बर्खा, जुनसुकै समयमा पनि लाभ लिन सकिन्छ। त्यसैले लाभ दिने बाली वा सागपातको पहिचान गरेर उत्पादनतर्फ लाग्ने कि?
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौँ जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक, लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
हाम्रो समुन्नति राष्ट्रकै उन्नति। आजैदेखि बचत गरौँ है साथी। अब शून्य मौज्दातमा एनआइसी एसिया ब्याङ्कमा समुन्नति बचत खाता खोल्न सक्नुहुनेछ अनि सर्वाधिक उच्च वार्षिक ब्याज दर पनि।
एनआइसी एसिया, ब्याङ्क पनि साथी पनि।
NIC Asia.
दर्शकवृन्द, अहिलेसम्म संसारमा 3800 र नेपालमा 720 प्रजातिका च्याउ रहेको तथ्य पाइएको छ। यसरी प्राप्त च्याउका प्रजातिमध्ये कतिपय खान मिल्ने हुन्छन् भने कतिपय खान नहुने अर्थात् विषालु हुन्छन्। त्यस्तै कतिपय जातका च्याउ औषधीय गुण भएका हुन्छन्। यी विभिन्न जातका च्याउमध्ये नेपालको रैथाने जात तर विश्वका अन्य देशमा पनि पाइने सिताके च्याउ र यसको व्यावसायिक सम्भावनाका विषयमा चर्चा गर्दैछौँ अबको प्रस्तुतिमा।
असोज नलागिकन तपाईँले असोजमा फटोफटो पाउनुहुन्छ। असोज नलागिकन पाउनुहुन्छ। चिसो ठाउँबाट आउँछ। सेवा गर्नु पऱ्यो। अब तपाईँको यहाँ मुडा जुन लक्स कुन मार्केटमा कति छ भन्ने कुरा चाहिँ
देखाएको थिएँ होइन, तर मैले यो चाहिँ युज चाहिँ गरेको छु।
मानिसहरूले तरकारी तथा अन्य परिकारमा प्रयोग गर्ने च्याउमध्ये सिताके च्याउलाई स्वास्थ्यको दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। यो च्याउका शत्रुजीव कम हुने र रसायन प्रयोग गर्नु नपर्ने भएकोले तुलनात्मक रूपमा उत्पादन सस्तो छ। पछिल्लो समय यसको महत्त्व आम मानिसको जानकारीमा पुगेका कारण प्रयोग बढ्न थालेको छ। नेपाली बजारका प्राय ग्रोसरी लगायतका स्थानमा सिताके पाउन सकिन्छ। नेपाली च्याउका पारखीले मृगे च्याउका रूपमा प्रयोग गर्ने सिताकेमा मासुमा पाइने सूक्ष्म पौष्टिक तत्त्व पाइन्छ। बहुस्वादमा प्रयोग गर्न सकिने यस च्याउमा भिटामिन बी प्रशस्त पाइन्छ। यससँगै शरीरलाई चाहिने पौष्टिकता प्राप्त हुने तथा रोग प्रतिरोधी क्षमता बढाउने भएकोले पनि च्याउको प्रयोग बढेको हो। यो च्याउको प्रयोगले क्यान्सरसँग लड्ने क्षमता बढाउँछ, हृदयघात हुनबाट बचाउँछ र विभिन्न संक्रमणबाट पनि बचाउँछ। पाटन अस्पतालका प्राध्यापक डाक्टर पवन कुमार शर्मा सिताके च्याउका प्रयोगकर्ता हुन्। च्याउको स्वाद र यसका फाइदाका विषयमा प्राध्यापक डाक्टर शर्मा भन्नुहुन्छ।
कतिपय खानेकुराको, तरकारीको मेडिसिनल भ्यालु छ भन्ने छ। मैले सिताके ल्याएर खाइसकेपछि नेटमा अलिअलि हेर्न कोसिस, धेरै त हेरिनँ, तर अलिकति एन्टी इन्फ्लामेटरी प्रपर्टी छ यसको भन्ने खालको छ। तर अब चाइनिजहरूले अथवा जापानिजहरूले, चाइनिजहरूले चाहिँ यसलाई पहिला मेडिसिनल च्याउकै रूपमा प्रमोट गरेको भन्ने चाहिँ मैले बुझेको छु। त्यति डिटेल चाहिँ मलाई थाहा छैन।
सिताके च्याउमा एन्टिभाइरल, एन्टिब्याक्टेरियल र एन्टिफंगल जस्ता गुण पाइने भएकोले यसले उच्च रक्तस्राव नियन्त्रण गर्छ र शरीरलाई सुन्निनबाट बचाउँछ। सिताके च्याउको प्रयोगले कोलेस्ट्रोल नियन्त्रण गर्दछ।
यो सिताके च्याउमा कुरा गर्दा चाहिँ यसमा अरू च्याउको तुलनामा डाइजेस्टिभ फाइबरको मात्रा, प्रोटिनको मात्रा त्यसपछि बढी भएको कारणले गर्दा पनि साथसाथै मैले भने जस्तै एन्टी क्यान्सर भयो, एन्टी ट्युमर भयो, इम्युनो पावरलाई चाहिँ त्यसपछि बढाउने कुराहरू पनि यसमा बढी भएकोले गर्दा यो च्याउको चाहिँ मेडिसिनल भ्यालु एकदमै बढी छ।
यसमा एमिनो एसिड हुने भएका कारण शरीरको अस्वाभाविक बढ्ने वजनलाई रोक्छ र शरीरमा मासुको विकास गर्छ। यसले छालामा समेत राम्रो असर पार्छ। यस च्याउलाई रुघाखोकी निरोधक पनि मानिन्छ।
उम्रेको सिताके च्याउलाई धेरै कन्ट्रीको मान्छेहरूले मन पराउँछ यसलाई। यसको टेस्ट कुनै पनि कम छैन जापानिजभन्दा पनि। त्यसकारणले यसको सम्भावना धेरै छ, मिठो पनि छ, होइन? मास स्केलमा गऱ्यो भने यसको प्राइस पनि तल आउँछ, तल आएपछि न मान्छेहरूले किन्न सक्छ।
सिताके च्याउमा vitamin, protein, thiamine, riboflavin, niacin, ascorbic acid र विभिन्न मिनरल्सहरूका साथै भिटामिन ए, बी, सी र क्याल्सियम समेत पाइन्छ। त्यसैले यसलाई पौष्टिक र स्वस्थकर खानाका रूपमा प्रयोग गरिन्छ।
यो च्याउ खाँदाखेरि चाहिँ मेरो आफ्नो अनुभवमा चाहिँ युरिक एसिड बाहेक अरू रोगको लागि एकदम राम्रो छ। यो खाँदाखेरि हामी शरीर फुर्तिलो भएको, हैन, पेटमा समस्या नआउने, जुन मासु अलि बढी भयो भने हामीलाई पेट गडबडी हुने हुन्छ, यो च्याउ बढी भयो भने केही फरक पर्दैन।
अहिलेसम्म संसारमा 3800 च्याउका प्रजातिहरू रहेको तथ्य छ। त्यसमध्ये 2000 जातका च्याउ खान योग्य छन्, 1000 जातका विषालु छन् भने 200 जातका औषधीय गुण भएका छन्। अहिलेसम्म नेपालका 70 जिल्लामा च्याउ खेती विस्तार भएको छ भने 40 जिल्लाहरूमा व्यावसायिक रूपमा च्याउ उत्पादन गर्ने किसानहरू छन्। नेपालमा 720 प्रकारका च्याउका प्रजातिहरूको पहिचान भएको छ। त्यसमध्ये 110 प्रकारका खान हुने र 75 प्रकारका औषधिका लागि प्रयोग हुने च्याउ छन्। हाल नेपालमा 25,000 टन च्याउ उत्पादन भइरहेको तथ्याङ्क छ। नेपाली बजारमा 75,000 टन च्याउको माग छ। यसरी हेर्दा मागको जम्मा 25% उत्पादनले धानेको छ।
जस्तै एउटा रेगुलर छ हाम्रो, एउटा ब्याक हार्ट पेसेन्ट छ, उहाँले पनि खानुहुन्छ, एउटा क्यान्सर रोगीहरूको हुन्छ, त्यहाँ उहाँहरू पनि खानुहुन्छ नियमित। यहाँ आएकोदेखि म पुऱ्याइदिन्छु।
समुद्री सतहदेखि 1100 मिटरभन्दा माथिको स्थानमा मात्र उत्पादन हुने यस च्याउलाई न्यूनतम 10 देखि अधिकतम 25 डिग्री सेन्टिग्रेडभन्दा माथिको तापक्रम हुनु हुँदैन। नेपाली बजारमा यसको मूल्य प्रति किलोग्राम 800 देखि 1200 रुपैयाँ पर्दछ भने विश्व बजारमा पनि यसको मूल्य अन्य खान योग्य च्याउमध्ये सबैभन्दा महँगो च्याउका रूपमा बिक्री वितरण हुन्छ।
यस किसान विशेष रिपोर्टका साथमा
नेपाल China Agriculture Center।
दर्शकवृन्द, नेपालमा कृषिजन्य वस्तुको आयात विस्थापन तथा उत्पादनको गुणस्तर वृद्धि गर्ने जस्ता लक्ष्य राखेर सुरु भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका अन्तर्पक्षलाई आजको कृषि संवादमा समेटेका छौँ। यसका अन्तर्वस्तु विश्लेषणका लागि हामीसँग स्टुडियोमा परियोजनाका निर्देशक नरहरि प्रसाद घिमिरे हुनुहुन्छ। उहाँसँग गरिएको कुराकानीको प्रमुख अंश अब हामी प्रस्तुत गर्दैछौँ। सरलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले हैन अहिलेसम्म स्थापना कालदेखि आजको दिनसम्म प्राप्त गरेको उपलब्धिहरूको कार्य गणित कसरी गर्नुहुन्छ?
यो अब प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना चाहिँ गत आर्थिक वर्षबाट सुरु भएको हो। यसको चाहिँ प्रवेश भनेको चाहिँ चारवटा सम्भागहरू छ। चारवटा सम्भागका रूपमा यो चाहिँ प्रवेश गरेको छ।
अहिलेसम्म चाहिँ नेपालमा कृषि विकासका कार्यक्रमहरू सुरु भए पश्चात आइडेन्टिफाई भएका चाहिँ चिनिएका जहाँ चाहिँ सम्भाव्यता छ तिनै कार्यक्रमहरूलाई, तिनै चाहिँ ठाउँहरूलाई र तिनै कृषि वस्तुहरूलाई नै आधार मानेर कम्तीमा चाहिँ 10 हेक्टरसम्मकोलाई चाहिँ पकेट, कम्तीमा 100 हेक्टरसम्मकोलाई ब्लक, कम्तीमा 500 हेक्टरसम्मकोलाई जोन र कम्तीमा 1000 हेक्टरसम्मकोलाई सुपर जोन भनेर त्यसलाई चारवटा चाहिँ सम्भागमा वर्गीकृत गरेर अनि त्यसपछि त्यही खालका चाहिँ कार्यक्रमहरू, खास गरेर पकेटलाई चाहिँ साना व्यावसायिक उत्पादन केन्द्र भनेर मानिएको छ, ब्लकलाई चाहिँ व्यावसायिक उत्पादन केन्द्र भनेर मानिएको छ, जोनलाई व्यावसायिक उत्पादन तथा प्रशोधन केन्द्र भनेर मानिएको छ भने सुपर जोनलाई चाहिँ बृहत व्यावसायिक उत्पादन तथा औद्योगिक केन्द्र भनेर मानिएको छ।
यो नेपालको कुल भूभागलाई समग्र परियोजनाको कार्यक्षेत्र हेर्ने हो भने तपाईहरूले कभरेज गर्नुभएको पर्सेन्टेजलाई कसरी मापन गर्नुहुन्छ?
पर्सेन्टेज भन्दा हाम्रो चाहिँ उत्पादकत्व, उत्पादन बढाउने, उत्पादकत्व बढाउने, गुणस्तर बढाउने र आयात प्रतिस्थापन गर्नेतर्फ चाहिँ हामीले यसलाई बढाउनु पर्नेछ। कृषकहरूको सहभागितालाई नै चाहिँ सर्वोपरि यसलाई चाहिँ लिइएको छ। हामीले चाहिँ कुल कति क्षेत्र ओगट्छ यसले, अर्थात् चाहिँ यसले कति चाहिँ प्रतिशत चाहिँ यसले चाहिँ आफ्नो प्रभाव क्षेत्रमा राख्छ भन्ने कुरालाई भन्दा हामीले चाहिँ केलाई लिएका छौँ भन्दाखेरि यसको चाहिँ अहिले हामीले सुरुमा 2100 पकेट, 150वटा चाहिँ ब्लक, 30वटा जोन र चाहिँ सातवटा सुपर जोन, प्रत्येक प्रदेशमा चाहिँ एउटा एउटा पर्ने गरेर सुपर जोनका रूपमा चाहिँ सुरुवात गरियो। अब यसलाई हामीले 10 वर्षसम्म चाहिँ सञ्चालन गर्दै जान्छौँ। 10 वर्षसम्म सञ्चालन गर्दाखेरि बढीमा हामीले 10,000वटा चाहिँ पकेट क्षेत्रहरू, अनि त्यसपछि चाहिँ 1500वटा चाहिँ ब्लकहरू, त्यस्तै गरेर 300वटा चाहिँ जोनहरू र चाहिँ बढीमा 2100वटा, कम्तीमा 21वटा चाहिँ सुपर जोन चाहिँ स्थापना गर्ने र खास गरेर चाहिँ अन्नबालीमा चाहिँ 3 वर्षमा चाहिँ आत्मनिर्भरता प्राप्त गर्ने, माछा र तरकारीमा 2 वर्षमा आत्मनिर्भरता प्राप्त गर्ने र प्रमुख चाहिँ यो फलफुल बालीमा 7 वर्षमा आत्मनिर्भरता प्राप्त गर्ने तरिकाले परियोजनालाई विस्तार गर्दै लैजाने चाहिँ कार्यक्रम छ।
यो आयात प्रतिस्थापनका लागि नेपालमा कति आयात हुन्छ, उत्पादन कति हुन्छ, त्यहाँको माग र आउने सहितको सन्तुलनको तथ्याङ्क विश्लेषण नभएको र यस्ता खालका विश्लेषण गर्ने सूचकहरू नभएको भन्ने खालका टिप्पणीहरू भइरहेका छन्। यसलाई कसरी हेर्नु भएको छ?
अब सूचक नभएको होइन, तालमेल नभएको हो। सूचक पनि छ, तथ्याङ्क पनि छ, विश्लेषण पनि भइरहेछ, तर चाहिँ के छ भन्दाखेरि यो सबैको समन्वय हुन जरुरी छ। समन्वय चाहिँ जबसम्म हामीले यसलाई चाहिँ समन्वयात्मक तरिकाले अगाडि लैजान सक्दैनौँ, तबसम्म यसलाई हामीले चाहिँ कति हामीले आयात प्रतिस्थापन गर्ने, कति आइरहेछ, कति हामीले चाहिँ उत्पादन गरिरहेछौँ र त्यो बिचको चाहिँ ग्याप कति हो र हामीले चाहिँ कति ग्याप चाहिँ फिलिङ गर्नुपर्ने छ भन्ने खालको कुरो चाहिँ स्पष्ट नभएको हो।
यो गुणस्तर कायम गर्न प्रयोगशालाहरूको निर्माण गर्नुपर्ने अथवा अन्तर्राष्ट्रिय मापदण्डहरू के छन् भन्ने खालको कुरामा चाहिँ उपभोक्तालाई पनि जानकारी गराउनु पर्ने र उत्पादकहरूलाई पनि जानकारी गराउनु पर्ने अवस्था छ। यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ यहाँहरूले?
यसलाई चाहिँ हो, यसका लागि चाहिँ हाम्रो चाहिँ यो प्रयोगशाला सेवामा चाहिँ हाम्रो विशेष चाहिँ फोकसै छ। अब हामीले प्रयोगशाला सेवा भन्दाखेरि हामी माटोदेखि नै सुरु गरेका छौँ। माटोको जाँच, माटोमा चाहिँ के अरे उपलब्ध चाहिँ तत्त्वहरूको चाहिँ मात्रा, त्यो माटोलाई चाहिँ अब चाहिँ पूर्ण रूपमा चाहिँ क्षमतामूलक तरिकाले चाहिँ क्षमता पूर्ण क्षमतामा चाहिँ त्यसले उत्पादनमा चाहिँ कसरी चाहिँ कन्ट्रिब्युट गर्छ अर्थात् चाहिँ योगदान कसरी गर्छ भन्ने कुरालाई चाहिँ मध्यनजर राख्दै हामीले अन्तर्राष्ट्रिय हाम्रो चाहिँ एउटै अब मानौँ न, हाम्रो चाहिँ मोटा चामल चाहिँ उत्पादन हुन्छ, तर चाहिँ मान्छेको खाने बानी चाहिँ मसिना चामलतिर गइरहेछ। अब ग्याप छ नि त त्यहाँ।
हाम्रो मोटा चामल सस्तो, एकदमै सस्तो मूल्यमा चाहिँ बाहिर गएको छ, हाम्रो तथ्याङ्क पनि छैन। तर बाहिरबाट चाहिँ मसिनो चामल आइरहेछ, मान्छेको अहिलेको खाने आनीबानी चाहिँ मसिनो चामलतिर गइरहेछ। भनेपछि हामीले चाहिँ हाम्रो कता जानु पर्यो भन्दाखेरि मसिना र चाहिँ बास्नादार चामलको चाहिँ उत्पादन र चाहिँ त्यसको चाहिँ के अरे आपूर्ति व्यवस्थालाई चाहिँ सहज बनाउन सकियो अर्थात् चाहिँ त्यसलाई चाहिँ सुदृढ गर्न सकियो भनेदेखि त हामीले बाहिरबाट चाहिँ जुन मसिना चामल भनेर आइरहेछ, हामीले उत्पादन गर्न सक्ने पर्याप्त सम्भावना छ। हामीले त चाहिँ के भन्दाखेरि हामीले कहाँ हिटिङ पोइन्ट कहाँ छ, कुन कुरालाई हामीले अगाडि बढाउनु पर्ने छ भनेर हाम्रा अहिले चाहिँ स्थापित जोन सुपर जोनमा चाहिँ त्यस्ता चाहिँ जातहरू जसले चाहिँ आयात प्रतिस्थापनमा चाहिँ प्रत्यक्ष सहयोग गर्छ र चाहिँ हाम्रा चाहिँ स्वाद नेपाली चाहिँ जनजिब्रोमा चाहिँ जुन एउटा चाहिँ स्वाद छ, मसिनो अर्थात् बास्नादार चाहिँ चामलको चाहिँ स्वाद छ, त्यसलाई चाहिँ हामीले चाहिँ आन्तरिक रूपमै त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकियो भनेदेखि त आयातलाई सोझै हामीले प्रतिस्थापन गर्न सकिने सम्भावना छ। यो खालको रणनीतिले हामी चाहिँ अगाडि बढ्दैछौँ।
अनुसन्धानमूलक विकास पद्धति स्थापित गर्न जरुरी छ। हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। जानुभन्दा अगाडि परियोजनाबाट किसानहरू कसरी लाभान्वित हुन सक्छन् अथवा यो परियोजनाबाट लाभ लिन चाहने किसानहरूले लाभ लिन चाहे भने कस्तो प्रक्रियाहरू समावेश हुन सक्छन्, जानकारी गराइदिनु न।
हाम्रा चाहिँ अहिले 24वटा चाहिँ कृषि वस्तुमा चाहिँ हामीले जोन र सुपर जोनको चाहिँ कार्यक्रम सञ्चालन गरेका छौँ। 49वटा कृषि वस्तुमा चाहिँ पकेट र ब्लकका कार्यक्रम योभन्दा अगाडि नै चाहिँ सञ्चालनमा आइसकेका छन्। आफूलाई चाहिँ जुन कृषि वस्तुको सम्भाव्यता छ, जहाँ चाहिँ आफू त्यो के अरे उत्पादकत्व गुणस्तर वृद्धि गरेर हाम्रो चाहिँ आर्थिक स्तरलाई चाहिँ उकास्न सकिन्छ, त्यो पक्षमा लाग्नलाई अर्थात् चाहिँ त्यो सन्दर्भमा जानलाई सम्पूर्ण कृषक समूह, सहकारी अर्थात् चाहिँ निजी उद्यमीहरू, फर्महरू अर्थात् चाहिँ जल उपभोक्ता समूहमा चाहिँ आबद्ध, समितिमा आबद्ध चाहिँ कृषकहरूलाई यो परियोजनाका चाहिँ सम्भावित सम्भागहरू, मिल्ने सम्भागहरूमा चाहिँ समाहित भएर चाहिँ यो महान कार्यमा अर्थात् चाहिँ यो उत्पादन बढाउने, उत्पादकत्व बढाउने र चाहिँ गुणस्तर बढाउँदै अन्तर्राष्ट्रिय स्तरको उत्पादन गर्ने, अन्तर्राष्ट्रिय बजारमा हाम्रा वस्तुको परिचय दिन सक्ने र हाम्रो वस्तु पठाउन सकिने तरिकाले उत्पादनमा चाहिँ समाहित हुन, व्यावसायिक उत्पादनमा चाहिँ सरिक हुनलाई र चाहिँ औद्योगिकतर्फ चाहिँ उन्मुख हुन हार्दिक अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु।
यहाँको धारणा दृष्टिकोणका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई पनि यो अवसर दिएर अब चाहिँ यो यहाँहरूको चाहिँ सञ्चार माध्यमबाट आम चाहिँ कृषिप्रति चाहिँ चासो राख्ने महानुभावहरूलाई चाहिँ यो मेरो जानकारी अर्थात् परियोजनाको बारेमा चाहिँ जानकारी गराउन पाउँदा म पनि यहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद, कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
हाम्रो समुन्नति राष्ट्रकै उन्नति। आजैदेखि बचत गरौँ है साथी। अब शून्य मौजदातमा एनआइसी एसिया ब्याङ्कमा समुन्नति बचत खाता खोल्न सक्नुहुनेछ अनि सर्वाधिक उच्च वार्षिक ब्याज दर पनि।
एनआइसी एसिया, ब्याङ्क पनि साथी पनि।
NIC Asia.
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौँ जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
दर्शकवृन्द, बाली तथा भण्डारण सुरक्षाका लागि नेपालमा विषादीको प्रयोग बढ्ने क्रममा छ। नेपाली बजारमा प्राप्त हुने विषादी कहाँबाट आउँछ, कसले ल्याउँछ, ल्याउने विधि के हो, कसले विषादी बेच्छ, विषय नियाल्ने प्रयासमा छौँ अबको प्रस्तुतिमा।
हामी त्यो किसानले हामीलाई सबैले सम्पर्क गर्न नसके पनि कुनै ठाउँमा समस्या भयो भनेपछि हामी किसानकै फिल्डमा गएर पनि किसानको समस्या चाहिँ समाधान गर्नलाई सधैँ तत्पर नै छौँ।
विषादी भनेको मेटासिड हो भनेर मान्छन् क्या, तर त्यो मेटासिड भनेको खास भन्यो भने मिथाइल पाराथेन हो त्यसको टेक्निकल नाम, तर त्यो अहिले हरायो।
व्यावसायिक कृषि खेतीमा प्रयोग हुने विषादी आयात गर्न नेपालका 229 कम्पनीले अनुमति पाएका छन्। चालु आर्थिक वर्ष 2074-75 मा नेपालभर 260 विषादी आयातकर्ताहरूले विषादी आयात गर्न अनुमति प्राप्त गरेका छन्। यीमध्ये 20 देखि 25 आयातकर्ताले सक्रिय रूपमा काम गरिरहेका छन्।
तीनवटा इन्सेक्टिसाइड छ हामीसँग, तीनवटा चाहिँ फन्जिसाइड ढुसीनाशक हो, ढुसीनाशक छ। यो चाहिँ हामीसँग क्रप प्रोटेक्टर भनेर आउँछ। यो चाहिँ रक्षात्मक विषादीको प्रोटेक्टिभ फन्जिसाइड हो। यो चाहिँ विशेष गरेर टमाटरमा लाग्ने डडुवा, आलुमा लाग्ने डडुवा लाई डडुवाको रोगहरूमा प्रयोग हुन्छ। यो चाहिँ सुरुदेखि नै प्रयोग गर्ने, सुरुदेखि लाग्नभन्दा अगाडिदेखि नै प्रोटेक्टिभ फन्जिसाइड भएको कारणले गर्दाखेरि यो क्रप प्रोटेक्टर भन्ने चाहिँ सुरुदेखि नै प्रयोग गर्ने हो। यो ढुसीनाशक विषादी यो चाहिँ 2 ग्राम प्रति लिटर पानीमा लगभग 7 देखि 10 दिनको फरकमा चाहिँ स्प्रे गर्ने हो। यो यसको कमन नेम भनेको चाहिँ क्लोरोथालोनिल हो, 75% WP।
आयात गर्न अनुमति प्राप्त आयातकर्ताहरूलाई 9 प्रकारका विषादी आयात गर्ने अनुमति दिइएको छ। विषादी आयात अनुमति दिने सरकारी निकाय बाली संरक्षण निर्देशनालयको विषादी पञ्जीकरण तथा व्यवस्थापन शाखा हो। 2074 असार मसान्तसम्म आयात गर्न स्वीकृत गरिएको विषादीहरू। नेपालमा आयात गर्न स्वीकृत भएका 9 प्रकारका विषादीहरूलाई 132 सामान्य नाममा वर्गीकरण गरिएका छन्। यिनीहरूलाई 2000 भन्दा बढी व्यापारिक नाम प्रयोग गरी बिक्री वितरण गर्ने गरिएको छ। विषादी आयातकर्ताहरूले मुख्य गरी भारत र चीनबाट विषादी ल्याउने गरेका छन्। चीनको तुलनामा भारतबाट विषादी आयात गर्न धेरै सजिलो, लागत थोरै लाग्ने र बिमा पनि हुने भएकाले आयातकर्ताहरूले भारतीय उत्पादनलाई प्राथमिकता दिने गरेका छन्।
आयात गर्दै गर्दाखेरि हामीसँग इन्डिया भएर आउँछ, पोर्टबाट नै आउने हो। आयातमा पनि हामीलाई अलिकति समस्या चाहिँ छ। हेर्नुहोस्, यो मेन समस्या भनेको चाहिँ यो नाकामै समस्या हो। यदि हामीलाई केरुङ नाका रसुवाबाट आउने हो भने चाइनिजले अथवा जुन हामीसँग हाम्रो कम्पनी छ त्यसले चाहिँ अलिक सस्तोमा दिन्छ र कलकत्ताबाट आउँदा चाहिँ केही महँगो पर्न जान्छ।
बिमा, सुरक्षा खर्च जस्ता कारण चीनबाट आयात हुने विषादी पनि भारतीय बाटोबाट आउने गरेको छ। यसरी प्रयोग गरिने विषादीका अतिरिक्त नेपाली किसानहरूले आफ्नै परिवेशमा प्राप्त हुने वनस्पति शत्रुजीवको प्रयोग गरेर पनि बाली संरक्षण गर्ने गरेका छन्। बाली संरक्षणका लागि प्रयोग हुने गरेको विषादी वा परम्परागत विधिका आफ्ना आफ्नै चरित्र छन्।
हाम्रो विषादी खास इन्डियाबाटै आउँछ होइन। अहिले नेपालमा हुन त चाइनाबाट पनि धेरै उयो आइरहेको छ, तर चाइनाको विषादी हामीसँग छैन। जति हामीले नेपाल सरकारले दर्ता दिएको हामीलाई ल्याउनको लागि चाहिँ इम्पोर्ट पर्मिट भन्छौँ हामी, त्यो स्वीकृति दिएको, त्यहाँ दर्ता गराएर पेस्टिसाइड बोर्डले दर्ता दिएको प्रमाणपत्रसहित हामीले विषादी मगाउने हो। त्यो बिना हाम्रो विषादी आउँदैन।
विषादीको प्रयोगले मानव स्वास्थ्यसँगै पर्यावरण बिगारेको र परम्परागत विधिले बाली तथा भण्डारण सुरक्षा कायम गर्न नसकेको दोष छ। त्यसैले यसबेला विषादीको प्रयोग कसरी गर्ने, कुन विषादीको मात्रा र परिणामले बाली संरक्षण पनि हुन्छ, मानव स्वास्थ्य र वातावरणमा प्रभाव पर्दैन, यस विषयको सूक्ष्म ज्ञान प्रवर्धनको खाँचो देखिएको छ।
यस किसान विशेष रिपोर्टका साथमा
Nepal China Agriculture Center.
हाम्रो समुन्नति राष्ट्रकै उन्नति। आजैदेखि बचत गरौँ है साथी। अब शून्य मौजदातमा एनआईसी एसिया ब्याङ्कमा समुन्नति बचत खाता खोल्न सक्नुहुनेछ अनि सर्वाधिक उच्च वार्षिक ब्याज दर पनि।
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
NIC Asia.
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
परिश्रमिक किसान, व्यावसायिक किसान, उद्यमी किसान, तपाईको परिश्रम भोगेका पीडा, निरन्तर लगनशीलता र अनुभवबाट प्राप्त सफलता सम्झनेछन् साराले र अनुसरण गर्नेछन् भावी पुस्ताले। हामी बनाउँछौँ तपाईँको वास्तविक कथा, किसान सफलताका कथा। सम्पर्क 9851014417, 9801014417।
दर्शकवृन्द, नेपालमा कृषि पेसाबाट देशको अर्थतन्त्रमा ठूलो योगदान पुग्न सक्छ, तर त्यसका लागि हरेक किसानले आफ्नो पेसामा सम्भावना देख्ने वातावरण तयार हुनुपर्छ। यो एकल प्रयासले मात्र सम्भव छैन। त्यसैले सबै मिलेर किसानलाई पेसा सञ्चालन गर्न प्रोत्साहन गर्ने काममा लाग्नु आवश्यक छ। हामी भने यस कार्यक्रममा सूचना केन्द्रका रूपमा काम गर्न तत्पर छौँ। तपाईँ पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौँ मिडिया, अनामनगर, काठमाडौँ। तपाईँले हामीलाई स्क्रिनमा देखाइएका फोन नम्बर, फेसबुक र युट्युब च्यानलमा पनि भेट्न सक्नुहुनेछ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
तिमी छौ र किसान साथी सबै बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौँ।
किसान, किसान।
किसान कार्यक्रमको साथमा
एनआइसी एसिया, ब्याङ्क पनि, साथी पनि।